नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले रायोको गुन्द्रुकको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइसँग सेयर पनि गरिदिनु होला। मैले चाहिँ रायोको गुन्द्रुक पखालिवरी घाममा 3 दिन राखेर सुकाएर ओइलाएर लिएको छु। अब यसलाई चाहिँ यसरी सिलौटामा राखेर कुच्याउँदैछु र खल भए खलमा नै कुच्याउँदा हुन्छ। यसलाई चाहिँ मसिनो गरेर यसरी नै कुट्नुपर्छ। कुटेर अनि यसलाई राख्न सकिन्छ बयममा। यसरी कुट्नुपर्छ। कुटिसकेँ। कुटिसके यसलाई चाहिँ चुलेसीले काटेर यसलाई सुकाउनु, चुलेसीले काटेर राख्दैछु। चुलेसीले काट्यो भने चाहिँ पछि सुकिसकेपछि धोइसक्नु पर्दैन। यो यत्तिकै नै पकाएर खाँदा पनि हुन्छ। सुकाउनु भने सजिलो हुन्छ, लामो लामो टाइम राख्नु हुँदैन। त्यस कारणले गर्दा मैले चाहिँ काटेर सुकाएको हो। काटेर चाहिँ लगाएको। हेर्नुहोस् त, हो कुटिसकेँ, कुटेर तयार भइसक्यो। अब चाहिँ एउटा प्लास्टिकको बट्टा लिनुहोस् र बट्टा लिनुपर्छ। अनि त्यसमा चाहिँ यसरी राख्नुपर्छ गुन्द्रुक। सबैतिर मजाले चारैतिर मजाले हातले थिचेर जति सक्दो थिचेर राख्नुपर्छ। यसरी सबैतिर मजाले थिच्यो भने चाहिँ गुन्द्रुक अमिलो हुन्छ। गुन्द्रुक जति अमिलो भयो त्यति मिठो हुन्छ। त्यस कारणले गर्दा यसलाई मजाले थिच्नुपर्छ। जति बलले भ्याएसम्म यसलाई थिच्नु, मजाले थिच्नुपर्छ। एकैचोटि राखेर थिच्दा थिचिँदैन, त्यस कारणले अलिकति राख्दै फेरि थिच्दै गर्नुपर्छ। राख्दै थिच्दै राख्दै थिच्दै गर्नुपर्छ। फेरि थिच्नुपर्छ। मैले राखिसकेँ, फेरि थिच्ने यसरी नै। अघिको बट्टा ठुलो भयो, त्यस कारणले मैले फेरि अर्को सानो बट्टामा ल्याएर फेरि यसमा राख्दैछु। ठुलो भयो भरिएन, जति भरी भयो त्यति नै गुन्द्रुक राम्रो हुन्छ। त्यस कारणले गर्दा मैले फेरि अलिक सानोमा राख्दैछु, फेरि खाँदैछु। हेर्नुहोस् त, यसमा ठिक्क भयो। मजाले थिच्ने सबै चारैतिर राखेर।
थिच्दा भएपछि त्यहाँबाट पानी निस्क्यो, त्यो पानी चाहिँ हामीले फेरि फ्याँकिदिनुपर्छ। गुन्द्रुकमा जति पानी निस्किन्छ त्यो पानी चाहिँ हामीले सबै फ्याँकिदिने हो। त्यति भयो। 4 केजी सागको गुन्द्रुक हो। अब घाममा सुकायौँ, भोलिपल्ट हो यो चाहिँ। भोलिपल्ट फेरि घामले उम्लेर माथि आइसकेको हुन्छ। फेरि पानी माथि आइसक्यो। अब त्यसलाई फेरि हामीले चाहिँ निकाल्दैछौँ पानीलाई चाहिँ। हेर्नुहोस् त पानी कति आयो। गुन्द्रुकबाट हामीले पानी फेरि मजाले थिच्नुपर्छ सबै, फेरि अझै थिच्ने, अझै थिचिन्छ, ओइलाएको हुन्छ साग, थिचिन्छ। अब त्यहाँ फेरि पानी निकाल्ने, त्यसलाई फ्याँकिदिने, बाहिर निकालेर फ्याँकिदिने पानी। हाम्रो गुन्द्रुक चाहिँ तयार भइसक्यो। हामीले चाहिँ 10 दिन राखेर निकाल्दैछौँ। अमिलो भइसकेको छ। गुन्द्रुक चाहिँ निकाल्दाखेरि चाखेर निकाल्नु होला। कहिले 15 दिन पनि राख्नुपर्छ, कहिले 10 दिन पनि राख्नुपर्छ। हाम्रो चाहिँ अमिलो भइसक्यो, त्यस कारणले हामीले निकाल्दैछौँ। अब घाममा सुकाउनलाई तयार गर्दैछौँ। गुन्द्रुक बोतलबाट निकाल्नु सुरु भइसक्यो। मजाले खाँदेको छौँ, त्यस कारण निकाल्नुलाई अलिक गाह्रो गाह्रो भइरहेछ। निस्किँदैछौँ, निकाल्दैछौँ। हातले निकालेको निक्लिने प्रकारले। कस्तो मिठो भएको छ, अमिलो छ। बिचमा चाहिँ अलिकति मुला पनि राखेको थिएँ दुईवटा। मुलाले गर्दा झन् अमिलो हुन्छ। जति अमिलो भयो त्यति नै मिठो हुन्छ। कति राम्रो तयार भइसक्यो। यो सुकाउने काम हामीले मजाले भिजाएर सुकाउनुपर्छ। कस्तो राम्रो हुन्छ। कालो पातलो हुन्छ, कस्तो राम्रो हुन्छ। मजाले भिजाएर सुकाउने घाममा। दुईवटा सुकायौँ, दुईवटा यत्तिको भयो। 5 दिनमा चाहिँ हामीले सुकिसक्यो भने सुकेर फेरि गुन्द्रुक भइसक्यो। अब चाहिँ खानलाई तयार भइसक्यो, खाँदा हुन्छ। हामीले चाहिँ अब बट्टामा स्टोर गरेर राख्छौँ। अब जति जति जहिले चाहिन्छ निकालेर बनाउँदै खानुपर्छ। जति धेर रह्यो त्यति अमिलो हुन्छ। यो चाहिँ गुन्द्रुक चाहिँ भट्टासँग मिठो हुन्छ, आलुसँग रस हालेर मिठो हुन्छ, साँधेर पनि खाँदा हुन्छ। तरकारी छिटो पनि हुन्छ, मिठो पनि हुन्छ। जाडो महिनामा झन् मिठो हुन्छ। खाँदै खाँदै तरकारी बनाएर मिठो हुन्छ। हजुरहरूले पनि यसरी नै राखेर खानुहोला। यसरी नै राखेर खाँदा धेरै मिठो हुन्छ गुन्द्रुक। यस्तो ठ्याक्कै